यहाँ चाहिँ क्या भर्खर चल्ला निकालेको। साथ hello guys, welcome back to my Sanjay Samba vlog. आज पनि तपाईहरुको साथमा मैले नयाँ भ्लग लिएर आएको छु। हेर्नुहोस् यो भ्लग कस्तो हुँदो रहेछ, हेरेर जानु होला हैन। म चाहिँ आज भन्दा नि म चाहिँ अब घरदेखि निस्केँ हैन। घरदेखि निस्केर चाहिँ स्कुलमा अलिकति काम छ। अनि त्यो स्कुलमा चाहिँ मेरो के काम छ भने एउटाको फर्म छुटिरहेको थियो। अनि त्यो फर्मको लागि चाहिँ म उयो गइरहेको छु क्या, काम गर्नु गइरहेको छु। अनि त्यो काम सकेर चाहिँ म बजार जान्छु होला, कता कता जान्छु होइन त्यो काम सकेर। ल अब मलाई चाहिँ वहाँनिर जानको लागि टाइम चाहिँ लाग्छ होला 15-20 मिनट जस्तो, कति लाग्छ होइन। एकदमै धेरै क्या हुस्से लागिरहेछ यहाँ चाहिँ गाइस। हेर्नुहोस् यी कस्तो कस्तो हुस्से लागेको भाइ होइन, बडै धेरै हुस्से लागिरहेछ, अचम्मै खालको हुस्से लागिरहेछ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुस्से लाग्छ होइन, कस्तो छ मौसम वातावरण भनिदिनु होला। हाम्रोमा चाहिँ यस्तो छ। अनि अब त्यो स्कुलको काम चाहिँ के भन्दाखेरि अर्को स्कुल पढेको, अर्को स्कुलमा चाहिँ 10 पढेर एससी दिनु पाएन फाइनल एक्जाम। अनि त्यो नपाएपछि चाहिँ अहिले फेरि पढ्ने भनेर चाहिँ मैले यो स्कुलमा अर्को स्कुलमा ल्याएर उसलाई पढाउँदैछु होइन। अब कस्तो हुन्थ्यो रहेछ भने पहिला चाहिँ 9 क्लासमै फर्म भरेपछि त्यही स्कुलमा एससी दिनुपर्छ, 10को एक्जाम दिनुपर्छ भनिरहेको थिएछ, सिस्टम थियो। तर अहिले चाहिँ त्यो सिस्टम चेन्ज भएर 9 एउटामा फर्म भर्ने, 10 अर्कोमा पढ्नु मिल्ने रहेछ है। ओके भएकोले गर्दाखेरि चाहिँ यस्तै भएको हो गाइज होइन, त्यही भएर हेर्नु होला। म तपाईँहरूलाई भिडियो चाहिँ मजेदार मजेदार भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई दिन आँटिरहेको थिएँ होइन। मेरो भिडियो चाहिँ यस्तै यस्तै बनिँदैछ होइन। साथीहरू म चाहिँ फर्केँ होइन, स्कुलको काम सकेँ। स्कुलको काम सकिसकेपछि म फर्केँ, फर्किँदैछु, आधी बाटोमा छु है। त चाहिँ एकदमै धेरै झेउ आयो क्या, अब के र के होइन, डकुमेन्ट्सहरू ल्याउनु पर्ने अरे, डकुमेन्ट्स उताको यता ल्याइ माग्नु पर्ने होइन, तल अर्को स्कुलमा फोन गर्नुपर्ने, अनि फेरि यहाँनिर मैले दिएको डकुमेन्ट्स क्लियर नआएर मेरो एकदमै धेरै टाइम चाहिँ लस भइदियो होइन। अनि ठिक छ, अब गर्ने त पर्ने होइन, त्यही भएर अलिक टाइम ढिलो ढिलो भयो र म फर्किनेछु गाइस। म आधी बाटोमा आइसकेँ, घनघोर जङ्गलभित्र छु है साथी म चाहिँ। साथीहरू यी हेर्नुहोस्, सुन्नुहोस् आवाज है, गाउँभित्रको यो आवाज चाहिँ फेरि यस्तो मिठो छ। यो आवाज चाहिँ एकदम मन छुन्छ क्या, मेरो चाहिँ एकदमै धेरै मन छुन्छ, मिठो लाग्छ गाउँको यही नै मिठास चाहिँ यही छ क्या। घरको नजिक आइपुगेँ होइन। घरको नजिक चाहिँ के छ भन्दाखेरि यी कुखुराको खोर छ। कुखुराको खोरमा अलिकति कुखुरा पालेको छु, त्यो कुखुरा पालेको चिज चाहिँ माया लाग्दो रहेछ। अनि त्यही भएर चाहिँ म च्यास्सै हेरिराखेर जान्छु है त। हेर्नुहोस् गाइस मेरो कुखुराको खोर, कुखुराको खोरभित्र इन्ट्री भइसकेँ। रथालिङ्ग छ, कुखुराहरू चाहिँ धेर छैन। यहाँ चाहिँ क्या भर्खर चल्ला निकालेको, मऱ्यो कि मरेन भनेर क्या जहिले हेर्नु मन लाग्छ। ठिक छ, यहाँ पनि छ एउटा, यहाँ छ, अहिले निस्किजान्छ। अर्को चाहिँ यता ए टेक्यो क्या, अर्को चाहिँ यहाँ छ। 6वटा कुखुरा चल्ला बोकेर पुरा हिँडिरहेछ दादामा। ल अब म निस्किन्छु, हेरिसकेँ, ठिकै रहेछ हालखबर, मर्या छैन, मर्छ नि त कति। घरमा आएँ, खाना खाइसकेँ होइन। अनि खाना खाइसके पछाडि चाहिँ अब पानी टुङ्गेछ, अनि पानी टुङ्गेकोले गर्दाखेरि पानी बनाउनु जाँदा चाहिँ यो जोडेर चाहिँ पानी ल्याउनु पर्ने रहेछ होइन। दिउँसो भएर आएँ, अब हराएपछि यसो घरमा आएर यसो काम त गर्नु पर्यो नि त एकछिन त होइन। खाना खाइसकेँ, खाना खाइसकेपछि गर्मी भयो धेरै हिँडेकोले गर्दा, अनि गर्मी भएपछि ज्याकेट फुकालेँ अनि म 4Gमा उडिहालेको क्या गाइस। मैले चाहिँ धेरै ब्याकग्राउन्ड म्युजिकहरू धेरै लगाएँ क्या होइन। अनि आज चाहिँ अब म ब्याकग्राउन्ड म्युजिक नलगाउनु पर्यो। यो चराचुरुङ्गीहरू कराएको होइन, सुई सुई साई साई सुई सुई गरेको आवाज मिठो आउँछ तर सानो आउँछ। कस्तो आउँदो रहेछ आज चाहिँ न्यू टेस्ट गर्नु गइरहेको छ यता गाइस, उकालो छ। अनि चाहिँ त्यो टिसीबाट छुट्याउनु पर्छ के अरे भन्ने भनिरहेको थियो, तर अब अहिले खानु त पर्यो, आवश्यकता परेपछि पिउनु त पर्यो। अनि त्यही भएर बिचमा चुडेको ठाउँबाट चाहिँ गाँसेर लगेको ठाउँबाट चाहिँ पानीलाई लिकेज गरेर यता घरसम्म ल्याएको हो। त्यही भएर यस्तो यस्तो लगाएर होइन पानी बनाउनु पर्छ। रात पर्न आँटिसक्यो, त्यही भएर म चाहिँ छिटो छिटो अब स्पिडमा जानुपर्ने हुन्छ क्या, किनभने अहिले टाइम ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ 6 साढे भइसक्यो क्या। हेरेको छुइनँ, समथिङ त्यति नै हुनुपर्छ, नजिकै हो पुग्न आँटेँ। यस्तोहरू चाहिँ एकदम दामी हुन्छ है यहाँनिर। अब बर्खा लाग्यो, बर्खा लागेपछि हरियो परियोहरू होइन एकदमै धेरै दामी हुन्छ है गाउँघरमा चाहिँ। ए बाबालाई लाग्छ मलाई त अब बनाउनु पनि आउँदैन यार, कसरी बनाउनु पर्ने के गर्नुपर्ने होइन, एकदमै धेरै गाह्रो लागिरहेछ, आउँदैन क्या। अस्ति पनि एकचोटि आएर मैले बनाएको थिएँ बनाउनु चाहिँ, तर पानी मजाले गएन क्या, लिकेजै गराउनु जाने रहेछ, बङ्गै फुस्किन्छ बङ्गै जान्छ, अनि थोरै थोरै गरेर पठाउनु पर्छ क्या। त्यही भएर बाटो झोडी झोडी चाहिँ यस्ता यस्ता छन्। अघि मैले पेन लाएर आएको थिएँ, अघि अलिक छोटो हाफ पेनहरू लाएर आउनु पर्यो जस्तो लागिरहेको, तर ठिकै हुन्छ होला जस्तो लागेर पेनै लाएर आयो आउनु चाहिँ, तर सबै भिजिसक्यो। ल आइपुग्न आँटिसक्यो ठाउँ। हेर्नुहोस्, ए यहाँबाट लिकेज गरेर लानु भने यहाँबाट उता जान्छ होइन, हाम्रो चाहिँ यो यहाँभित्र चाहिँ बट्टा यहाँबाट उता लानुपर्ने हुन्छ है। एकछिन हेर्नुहोस्, देखाउने कोसिस चाहिँ गर्नेछु। पानी गइरहेछ, अलिकति ठुलो लानुपर्ने भयो क्या।
पानी लान सक्सेस भयो, तर रातै पऱ्यो क्या, पुरै झमक्कै अँध्यारो भयो। साथीहरू, पुरै अँध्यारो भयो होइन, अब रातै पऱ्यो। यो क्यामेरामा चाहिँ बरु अलिक सङ्ग्रो देखिँदै आएको रहेछ। अनि अब यो भिडियोलाई कस्तो लाग्यो होइन हेरिदिनु होला। हेरेर राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया, नराम्रो लाग्यो भने नराम्रै प्रतिक्रिया दिनु होला। सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। तपाईँहरूको सेयर सब्सक्राइब सपोर्ट नै मेरो लागि सबैभन्दा ठुलो कुरो हुनेछ। ओके बाई, नेक्स्ट भिडियो भेटौँला है। ओके।